संयोगले बाटो भेटिएर एक ठाउँ छुटिन्छ अर्को ठाउँ। संयोगले बाटो भेटिएर एक ठाउँ छुटिन्छ अर्को ठाउँ। देउरालीमा फुल चढाएर बल माग्दै आँसु पुछेर ढोग्दै भिडेका बटुवा हिँड्न नजानेर लड्दा सराप्छन् बाटोलाई। कोही हर्षले त कोही पीरले पिएर रक्सी थुक्छन् बाटोलाई। यदि नभइदिएको भए बाटो कसरी हिँड्थ्यो सपना, को हुन्थ्यो शहीद। बाटो हुनाले नै उदाउँछ जुन घाम तारा, आइपुग्छ आँधी भूकम्प मृत्यु। मर्नेछौँ हामी तर बाँचिरहनेछ बाटो। बाटोको ढाडै भाँच्छु भनेर कहाँ नखसेको होला पहिरो। बाटोको ढाडै भाँच्छु भनेर कहाँ नखसेको होला पहिरो। बाटोलाई बगाइ लान्छु भनेर कहाँ नउभिएको होला खोला, कहाँ नउर्लिएको होला खोला। बाटोको बाटै छेक्छु भनेर कहाँ नउभिएको होला र भिर। बाटोको ढाडै भाँच्छु भनेर कहाँ नखसेको होला पहिरो। बाटोलाई बगाइ लान्छु भनेर कहाँ नउर्लिएको होला खोला। बाटोको बाटै छेक्छु भनेर कहाँ नउभिएको होला भिर। तर बाटो पहिरो पन्स्याएरै जान्छ, खोला तरेरै जान्छ, भिर नाघेरै जान्छ। हाम्रो सम्बन्ध जस्तो जटिल कहाँ हुन्छ र बाटो, जो छुटिने साथ फेरि भेटिनलाई हिँड्छ। खास गरी अशेष दाजु, विष्णु विभु दाजु लगायत सम्पूर्ण सर्वनाम टिमलाई, यहाँ राजन दाजु हुनुहुन्छ जसले मलाई पढाउनु भएको छ 9 र 10 क्लासमा खोटाङमा। मदन लामा खोले मेरो दाजु हुनुहुन्छ, वरिष्ठ साहित्यकार। अरू थुप्रै दाजुहरू हुनुहुन्छ। म सबैको नाम लिन म सम्भव छैन, टाइम छैन। म यहाँहरू सबैलाई एकमुष्ट आभार व्यक्त गर्दै, जतिसुकै होइन भने पनि, जतिसुकै मै हुँ भन्ने कविको लागि पनि यस्ता मञ्चहरू कविता हामी कविहरूको लागि ठुलो प्लेटफर्म हो। किनभने कविता भनेको चाहिँ मानिसको सबैभन्दा धारिलो विचार हो र यस्तो मञ्चहरू नभए हामीले आफ्नो विचार प्रकट गर्ने ठाउँ पाउँदैनौँ। र यो मञ्च प्रदानको लागि म पुनः आभार व्यक्त गर्न चाहन्छु। र यस अगाडि थुप्रै कविता भन्ने मञ्चहरू प्राप्त गरे पनि आजको यो मञ्च चाहिँ एउटा काव्यको मन्दिर भएको हुनाले यहाँ उभिएर कविता वाचन गर्नुको छुट्टै गर्वानुभूति भएको छ मलाई। म आभार व्यक्त गर्दै मेरो कविता सुनाउन चाहन्छु। म रविनजी जस्तो कविता सुनाउन सक्दिनँ, मेरो आफ्नै त्यसरी उहाँले अब वाचन गरेर गइसक्नुभयो, म आफ्नै तरिकाले वाचन गर्न चाहन्छु। छोटो कविता छ परिस्थिति। मैले पहिलोचोटि वाचन गर्ने कविताको शीर्षक छ परिस्थिति। रोएर छुट्नु थियो, रोएर छुट्नु थियो र हाँस्नु थियो भेटेर, रोएर छुट्नु थियो र हाँस्नु थियो भेटेर, कसरी खै हामी त पुरानो बाटोमा हाँसेर छुट्यौँ र नयाँ बाटोमा भेटेर पो रुँदैछौँ। धन्यवाद। मैले वाचन गर्ने दोस्रो कविता छ त्यसपछि म गइहाल्छु शीर्षक हो त्यसपछि म गइहाल्छु। सुन मेरो एउटा गीत त्यसपछि म गइहाल्छु। सुन मेरो एउटा गीत त्यसपछि म गइहाल्छु। यो आवाज राख, यो आवाज राख, जतन साथ राख ओठमा, तर रुनलाई होइन बोल्नलाई राख, तर रुनलाई होइन बोल्नलाई राख। यो यात्रा राख, अठोट साथ राख पाइतालामा, तर हिँड्नलाई होइन पुग्नलाई राख। उभ तिमी छोएर आकाश, म तिम्रो पाइताला छोएर गइहाल्छु। आउँदिन म गएपछि यी औँलाहरू प्रेमले सुस्तरी समाऊ, हुँदैन फेरि भेट अब उसो कहिल्यै, यी आँखाहरूमा आज निवस्त्र नुहाऊ। मेरो छाया राख, जतन साथ राख आफैसँग, मेरो छाया राख, जतन साथ राख आफैसँग, तर कुल्चिनलाई होइन सँगै उभिनलाई राख। मेरा यादहरू राख, खापै खाप राख हृदयमा, मेरो यादहरू राख, खापै खाप राख हृदयमा, तर बिर्सनलाई होइन सम्झिरहनलाई राख। बिउझ तिमी गहिरो निन्द्राबाट, बिउझ तिमी गहिरो निन्द्राबाट, केही भनेर म गइहाल्छु। बिउझनु अघि तिमीले सपनामा भेटेको तिमी जस्तै साहसी घाम उदाउँछ तिम्रो प्रभाती निधारमा। मायाले सार सुस्तरी सारा आँखामा, घामलाई उसको उज्यालो टाँक्न तिम्रो निर्दोष आँखा चाहिन्छ। बहँदै आउँछ बटुवा बतास, अल्मली दिन्छ तिम्रो केशराशीमा, जसलाई अनन्तसम्म बाँचिदिन तिम्रो श्वास प्रश्वास चाहिन्छ। टुक्रा टुक्रा छरप्रष्ट प्रत्येक क्षणहरू बटुलेर सग्लै उभ्याउ युगको ओजस्वी ऐना। टुक्रा टुक्रा छरप्रष्ट प्रत्येक क्षणहरू बटुलेर सग्लै उभ्याउ युगको ओजस्वी ऐना। पुछेर एक एक दागहरू हेर आफूलाई त्यहाँ, ऐनालाई पूर्ण देखिन तिम्रो सौन्दर्य चाहिन्छ। जस्तो यति सुशोभित छु म तिम्रो नजरमा यतिखेर, जस्तो यति सुशोभित छु म तिम्रो नजरमा यतिखेर, शुभ्र सुकोमल पारदर्शी, निसन्देह तिमीले याद नगरेको अर्को सत्य छ म भित्र, तिमीले कल्पनै नगरेको भयानक रूप छ मेरो, हेर अन्तिमचोटि मेरो अनुहारमा निर्निमेष, त्यसपछि म गइहाल्छु। धन्यवाद। आँधीको यात्रा। मैले वाचन गर्ने कविताको शीर्षक छ आँधीको यात्रा। हातमा सपनाको फुल र पाउमा घामको साइत बोकेर पर्खिरहेछु आँधीको यात्रा। हातमा सपनाको फुल र पाउमा घामको साइत बोकेर पर्खिरहेछु आँधीको यात्रा। सखारैदेखि मेरो विदाईमा गाइरहेछन् चराहरू, सुसाइरहेछ खोला, भुरभुरिरहेछ आगो। मलाई लिन अँध्याराका सहस्र बाँधहरू भत्काउँदै आउनेछ आँधी, कतै अल्मलिएला भनी बाटो देखाउन मुस्कुराउँदै उदाउनेछ जुन। म हिँडेपछि गृहकार्य गरिरहेकी छोरीलाई सोध्नेछन् अक्षरहरूले जीवनको सौन्दर्य। एक्लै खेलिरहेको छोरालाई टक्क रोकिएर बतासले सोध्नेछ समय। साँझ पख आँसु पुछिरहेकी मेरी प्रियतमालाई जलिरहेको मैनबत्तीले बुझाउनेछ प्रेमको अर्थ। जुन बेला म गर्जिरहेको मेघ र रिसाइरहेको चट्याङलाई सम्झाउन सद्भावको गीत गाउँदै पुगिसक्नेछु आकाशमा, उक्लिसक्नेछु आकाशमा। काप्नै लागेको भूकम्प र खस्दै गरेको पहिरोलाई छेक्न उज्यालोको लौरो टेक्दै पुगिसक्नेछु क्षितिजमा। मसँग मेरो हत्केला जो छ, मुठी कस्दा पृथ्वी बन्छ, मुठी खोल्दा आकाश खुल्छ। आमा, यही हत्केलामा कोरिएको बाटोले डोर्याउँदै एक दिन ल्याइ पुर्याउनेछ मलाई तिम्रो काखमा। धन्यवाद। अब मैले वाचन गर्ने कविताको शीर्षक छ तस्बिरलाई रुवाएर हिँडेको मानिस। तस्बिरलाई रुवाएर हिँडेको मानिस। चियाका सिउँदोहरूमा सुशोभित शीतका आयुहरू पुछेर भागिगएको बतासको बेगलाई भन्ज्याङमा रोक्नु। चियाका सिउँदोहरूमा सुशोभित शीतका आयुहरू पुछेर भागिगएको बतासको बेगलाई भन्ज्याङमा रोक्नु। रोक्नु त्यो पर्वतको अग्लै नागी जानु अघि, रोक्नु त्यो पर्वतको अग्लै नागी जानु अघि, रोक्नु त्यो मानिस आइन्जेलसम्मका लागि। पृथ्वीको देह भत्काएर गइरहेको भूकम्पको गतिलाई घुम्तीमा रोक्नु, रोक्नु त्यो मानिस आइन्जेलसम्मका लागि। खसिरहेको पातलाई भुइँ छुनु अघि रोक्नु, रोक्नु खसिरहेको पातलाई भुइँ छुन अघि रोक्नु, उडिगएको पन्छीलाई टाढा कतै हराइजानु अघि रोक्नु। जमेको खेतको पानीमा हृदयको रगत धोइरहेको सूर्यलाई साँझको आँखामा रुँदै अस्ताइजानु अघि रोक्नु, रोक्नु पड्किनु अघि अत्याधुनिक बमलाई, बारुदको गन्धले नाक लागेका भोकाइरहेका भयग्रस्त केटाकेटीहरूलाई चिच्याउनु अघि रोक्नु, भोकाइरहेका भयग्रस्त केटाकेटीहरूलाई चिच्याउनु अघि त्यो मानिस आइपुग्छ। राष्ट्रियता लिलाम गरेर राष्ट्रिय गीत गाइरहेका शासकहरूको लय रोकिनु अघि त्यो मानिस आइपुग्छ। उध्रँदै जाँदा झन्डाको किनारा क्रमशः क्रमशः आफ्नै आमाको भित्री वस्त्र याद गरिरहेको सरकारको खुन उम्लिनु अघि त्यो मानिस आइपुग्छ। ओभरटेकाको अन्तिम सपनामा कुर अँध्यारो इदी अमिन भएर ऊ आउन सक्छ। यशोधराको पवित्र कोखमा शान्त स्निग्ध सिद्धार्थ भएर ऊ आउन सक्छ। शाहजहाँको गहिरो सम्झनामा नग्न कामुक मुमताज भएर ऊ आउन सक्छ। उसको रोइरहेको प्राचीन तस्बिर मुनि केही आदिवासी रगतका पाप्राहरू छन्, केही निर्वासित आँसुका छिटाहरू छन्। ऊ आउँदैछ र उसकै स्वागतार्थ फुलिरहेछ समाधिस्थ प्रीतका रक्तम्य छातीमाथि रातो फुल। यो देशको व्यवस्थाले छुटाएथ्यो जसलाई आफ्नै तस्बिरसँग, भड्काएथ्यो जसलाई आफ्नै कवितासँग, अलग्याएथ्यो जसलाई आफ्नै इतिहास र पहिचानसँग, एक्ल्याएथ्यो जसलाई आफ्नै सपनासँग। आउँदैछ ऊ रोइरहेको आफ्नो तस्बिरलाई श्रद्धाले चुम्न, उसको सौन्दर्य पखालेर बग्दै बग्दै झरेको पहाडी खोलाको मुल्कोलाई दोभानमा रोक्नु, रोक्नु त्यो कुनै खुनी नदीमा मिसिजानु अघि रोक्नु त्यो मानिस आइन्जेलसम्मका लागि। धन्यवाद। बाटो। मैले वाचन गर्ने कविताको शीर्षक छ बाटो। संयोगले बाटो भेटिएर एक ठाउँ छुटिन्छ अर्को ठाउँ। संयोगले बाटो भेटिएर एक ठाउँ छुटिन्छ अर्को ठाउँ। देउरालीमा फुल चढाएर बल माग्दै आँसु पुछेर ढोग्दै। भिडेका बटुवा हिँड्न नजानेर लड्दा सराप्छन् बाटोलाई। कोही हर्षले त कोही पीरले पिएर रक्सी थुक्छन् बाटोलाई। यदि नभइदिएको भए बाटो कसरी हिँड्थ्यो सपना, को हुन्थ्यो शहीद। बाटो हुनाले नै उदाउँछ जुन घाम तारा, आइपुग्छ आँधी भूकम्प मृत्यु। मर्नेछौँ हामी तर बाँचिरहनेछ बाटो। बाटोको ढाडै भाँच्छु भनेर कहाँ नखसेको होला पहिरो। बाटोको ढाडै भाँच्छु भनेर कहाँ नखसेको होला पहिरो। बाटोलाई बगाइलान्छु भनेर कहाँ नउभिएको होला खोला, कहाँ नउर्लिएको होला खोला। बाटोको बाटै छेक्छु भनेर कहाँ नउभिएको होला र भिर। बाटोको ढाडै भाँच्छु भनेर कहाँ नखसेको होला पहिरो। बाटोलाई बगाइलान्छु भनेर कहाँ नउर्लिएको होला खोला। बाटोको बाटै छेक्छु भनेर कहाँ नउभिएको होला भिर। तर बाटो पहिरो पन्स्याएरै जान्छ, खोला तरेरै जान्छ, भिर नाघेरै जान्छ। हाम्रो सम्बन्ध जस्तो जटिल कहाँ हुन्छ र बाटो, जो छुटिने साथ फेरि भेटिनलाई हिँड्छ। धरतीमा नहुन्थ्यो त बाटो कसरी हुन्थ्यो बिछोड। धरतीमा नहुन्थ्यो त बाटो कसरी हुन्थ्यो बिछोड। कसरी अल्झिन्थ्यो पाइतालोको हृदयमा बाटोको माया। कसरी पलाउँथ्यो घृणा, फुल्थ्यो विश्वास या फल्थ्यो सद्भाव। बाटो छ र नै बाटै भएर बाँचिदिनलाई लिएको हुँ मैले मान्छेको जन्म। धन्यवाद। हुरी चल्न साथ अबको शीर्षक कविताको। मलाई प्रिय लाग्छ हुरी, मलाई प्रिय लाग्छ हुरी, हुरीसित सौन्दर्यका सहस्र आभाहरू मागुला भनी भिरमाथि लखतरान उभिएको चोयामास म हेरिराख कसरी नाच्नेछु हुरी चल्न साथ। किन चल्छ हुरी, किन चल्छ हुरी, कहाँ बजाउँछ होला उसले यात्राको प्रथम र प्रिय धुन, कहाँ पुगेर बस्छ होला साँझमा बास। म उसको अनन्त प्रेमको दियोमा बल्न चाहन्छु, म उसको आत्माको तातो रङ चिन्न चाहन्छु, म उसको तागत र रगतको उज्यालो नाप्न चाहन्छु, म आफै हुरी बन्न चाहन्छु। यदि हुरी बने भने म उडाउने छैन भुइँका पत्करहरू, चुडाउने छैन हाँगाबाट फुलहरू, मेट्ने छैन रुँदै बाटुवाले, मेट्ने छैन कुनै बटुवाले रुँदै बालुवामा लेखी छोडेको उसकी प्रेयसीको नाम। बरु चियाउनेछु डाँडाबाट, बरु चियाउनेछु डाँडाबाट, यात्रामा छन् को को मसँगै, गाइरहेछन् को को मसँगै, म हुरीकै आँखाबाट हेर्न चाहन्छु, रहिरहेछन् को को मसँगै। मलाई आफ्नै श्वास प्रश्वास जस्तो लाग्छ हुरी, हुरीसित फेरि पुनर्जन्म मागुला भनी बगरमा पस्रिएको मूर्छित काँस म हेरिराख कसरी उदाउनेछु हुरी चल्न साथ। सब हुरीको पनि आफ्नै सपना र स्वतन्त्रताको भूगोल छ, भाषा, आवाज र जीवनको अस्तित्व छ, प्रेम गर्ने मुटु छ। म उसको देहमा प्राण भएर प्रवेश गर्न चाहन्छु, म आफै हुरी बन्न चाहन्छु। यदि हुरी बने भने म उडाउने छैन मानिसका विश्वासहरू, खसाउने छैन रुखबाट पातहरू, बगाउने छैन नदीबाट लहरहरू, मेटाउने छैन हृदयबाट अक्षरहरू, मस्तिष्कबाट अक्षरहरू, राख्ने छैन झुप्राहरूको सिउँदोमाथि नग्न पाइताला, बरु बढार्नेछु आफूभित्रको कसिङ्गार र पखाल्नेछु क्रमशः संसारका कुरूपता। मलाई आफ्नै जस्तो लाग्छ उसको संवेदना र अनुहार, उसको लागि साँचेको छु मैले जीवनको आखिरी प्रश्न, उसित गर्न चाहेको छु मैले पृथ्वीमा अन्तिम संवाद। हुरीसित आफ्नो गन्तव्य सोधौँला भनी चौबाटोमा उभिएको अस्ताउँदो घाम म हेरिराख कसरी उदाउनेछु बिहानी हुरी चल्न साथ। धन्यवाद। दुईटा कविता, तिनवटा मात्रै कविता छ, टाइम अफ भयो भने भन्नु रोक्नु होला। भोक र सपना, मैले वाचन गर्ने कविताको शीर्षक छ भोक र सपना। आमाको गर्भमै भोकले सङ्क्रमित म जन्मिए जब, आमाको गर्भमै भोकले सङ्क्रमित म जन्मिए जब, मेरो आवाज सुनेर अचानक रोकियो हुइकिरहेको बतास, बगिरहेको खोला, फक्रिरहेको फुल, उडिरहेको चरा, जो म जस्तै रन्थनिएका थिए भोकले। ताते गर्न थाले म जब भुइँको धुलोमा, कलिला औँलाहरू समातेर डोर्याए मलाई गोरेटाहरूले, देखाउँदै आकाशका झलमल्ल ताराहरू, भने गोरेटोले मलाई, तिनै हुन् तिमी जन्मिँदा तिम्री आमाका आँखाबाट उडिगएका भोकका देहहरू। जब मेरो चेतनाको घाम झुल्कियो, हिँड्दा हिँड्दै गोरेटाहरूमा भेटे मैले मै जस्तो टुहुरा सपना। भन्यो सपनाले मलाई, माटोलाई माया नमार्ने शर्तमा दिन सक्छौ तिमी आमाको चिहानमा माटो। मैले माटो दिएँ, मैले माटो दिएँ, फुल्यो चिहानमाथि गाढा रातो फुल फुल्यो, चिहानमाथि गाढा रातो फुल, फुलले माग्यो मसित आफ्नो नाम, मैले नाम दिएँ मुक्ति, मैले नाम दिएँ मुक्ति। तब फुलले अनुरोध गर्यो मलाई, आँसु नखसाउने शर्तमा अब पढ्न सक्छौ तिमी बाबाको किताब ढुङ्गा। मैले किताब ढुङ्गा पढेँ, पाएँ अक्षरहरूमा मैले खोजिरहेको युगीन उज्यालो, चढ्नुपर्ने सङ्घर्षको हिमाल र मैले उघार्नुपर्ने स्वतन्त्रताको आकाश। म एक्लिँदा मलाई लिन पाइतालासम्मै आएथ्यो मृत्युको बाटो, म गइनँ। म बल्झिँदा मलाई सम्झाउन हृदय छेउमै आएथ्यो दुःख, आँसु देखाइन। म भोकाउँदा मेरो हत्केलामै बस्न आएथ्यो स्वार्थ, अह समातिन। यसरी मैले नटेर्दा कतिचोटि पस्यो मेरो आँखामा अपमानको अँध्यारो, कतिचोटि चम्क्यो मेरो विश्वासको सगरमा विभेदको बिजुली र झऱ्यो शिरमाथि निरङ्कुश चट्याङ। कतिचोटि भत्काइयो मेरो भरोसाको पहाड र थुनाइयो स्वप्न नदी। जसले मेरो तागत मापन गरेकै छैन तिनले बुझ्न जरुरी छ, म भित्रको भोकको लाभा अकस्मात उम्लियो भने पृथ्वीको प्रत्येक भागमा जानेछ भूकम्प। मेरो सपनाको ज्वारभाटा एकैचोटि फैलियो भने भूगोलको हरेक कुनामा चल्नेछ आँधी। भोक र सपना मेरो प्राण हो, भोक र सपना मेरो प्राण हो साथी, सधैँ भोक लागिरहन्छ मलाई, त्यसैले सपना देखिरहन्छु म। धन्यवाद। मेरो दुईटा मात्रै कविता छ। ईश्वरको सवारी। ठिक लयमा घुम्छ पृथ्वी घडीको काँटा, ठिक लयमा घुम्छ पृथ्वी घडीको काँटा, ठिक लयमा चल्छ मुटुको धड्कन श्वास प्रश्वास, तर बेठिक लयमा आइदिन्छ सम्झना, तर बेठिक लयमा आइदिन्छ सम्झना, चलिदिन्छ बतास विरह बाडुली। गाइने भाइ गाइने भाइ पहरा पर्वत रुवाउँदै यसरी चौतारीमा नरेट सारङ्गी, बेठिक लयमा खसिदिन्छ पिपलको पात, टुक्रिदिन्छ मुटु फुटिदिन्छ चुरा। देखौँ जति रङ्गीन सपना दृश्य मात्रै हो सपनाभरको, खेलाउँ जति कुरा मनमा, जति जलौँ वियोगमा, जति सङ्गालौँ उमङ्ग या पोखौँ ईर्ष्या घृणा माया, सारथी हो मात्रै जीवनभरको। जति गरौँ हतार जति बाँचौँ आपतमा, जीवन मात्रै हो बाटोभरको, बाटो मात्रै हो आयुभरको। परन्तु ठिक समयमा पोखिन्छ साँझ, सुसाउँछ खोला, तर बेठिक समय छाडिदिन्छ चराले गुण, सोहिदिन्छ आँसु। आमा नदिनुहोस् मलाई आशीर्वाद दीर्घायुको, बेठिक समय हुन सक्छ मेरो मृत्यु। थोरै किन्नु आफूलाई, आफैलाई धेरै बेच्नुपर्ने, अर्कैको आँखाबाट हामीले आफूलाई चिन्नुपर्ने, हाम्रो अनुहारको उज्यालो कहाँ कुन बेला खस्ला भनेर हामीसितै दौडिरहेछ आकाश र घाम, जसलाई हृदय दृष्टिले अँगाल्नुपर्ने। हाम्रो रक्ताम्य आवाजको थुङ्गा कहीँ कतै झुरिएला भनेर हामीलाई नै पछ्याइरहेछ भोक र व्यथा, जसलाई सप्रेम कुप्दाउनु पर्ने। यसकारण कि ठिक साइतमा लाग्छ तिर्खा मूर्तिलाई, ठिक साइतमा चढाइन्छ रगत मन्दिरमा, तर बेठिक साइत पड्किन्छ छातीमा बन्दुक। बहिनी बहिनी सडक छेउ त्यसरी नबेच फुल प्रसाद, बेठिक साइत हुन सक्छ यहाँबाट ईश्वरको सवारी। धन्यवाद। अन्तिम कविता छ मैले वाचन गर्ने। इन्द्रबहादुर राईको दुई शब्द छुट्दा छुट्दै बैराङ्गी काइलालाई। इन्द्रबहादुर राई बित्नु भइसकेपछि धेरैले हार्दिक श्रद्धाञ्जली भनेर श्रद्धाञ्जली अर्पण गरेको देखियो, तर मैले चाहिँ उहाँलाई यो कविता मार्फत श्रद्धाञ्जली अर्पण गरेको थिएँ। म यहाँ सुनाउन चाहन्छु। इन्द्रबहादुर राईको दुई शब्द छुट्दा छुट्दै बैराङ्गी काइलालाई। मलाई माफ गर काइला, मलाई माफ गर काइला, पहाडहरू बिउझिएर रातैभरि सकिन निदाउन, र आखिरी निन्द्रा जीवनको अब यही ओछ्यानलाई छोडेर जाँदैछु। ताराहरू सुकसुकाएर उसै गरी सकिन नरुन, र अन्तिम थोपा आँसु यो आँखाको अब यही सिरानीमा सिउरेर जाँदैछु। एकैछिन के निदाए थिएँ सपनामा, हान्यो नछुङले कचुर, र ऐया भन्दै मुटुमा हात राखेर घोप्टो परेँ म। एकैछिन के निदाए थिएँ सपनामा, हान्यो नछुङले कचुर, र ऐया भन्दै मुटुमा हात राखेर घोप्टो परेँ म। ताओ ताओ रोगो रोगो चोखो पानी अच्याउँदै सातो बोलाउँदा तोकायाले, न खचिया न सोलैममा न रिसिया न थान थपना, हेर्दा हेर्दै नछुङ त भए सिकारी चरा पो, र भुरुरु बेग हानेर उडी गए हिमाल पारी। काइला मलाई एकटक हेरिरहने त्यो निलो पर्वतको शिरफुल खस्यो अकस्मात त्यहीँ छैन र म बिउजिएँ।
काइँला मलाई एकटक हेरिरहने त्यो निलो पर्वतको शिरफुल खस्यो अकस्मात त्यही क्षण र म झस्किएँ। मेरो अनन्त आयुको कामना गर्दै बगिरहने त्यो सङ्लो खोलाको पानी सुक्यो अचानक त्यही पल र म बिउझिएँ। विपनामा, यो विपनामा कुनै मोह छैन मलाई बाँकी अब। बरु पातलिँदा रगतका सिर्काहरू मेरा उपहार भो साँझको आकाशलाई, चल्न बाँकी श्वास प्रश्वास मेरा उपहार भो जङ्गली बतासलाई, जीर्ण देह र बचेका ढुकढुकी जति छन् मेरा उपहार भो माटोलाई। मेरा घरको चिसो झ्यालबाट मैले तिम्रो आकाशको घामलाई धेरै दिन हेरेछु कि, मेरो घरको चिसो झ्यालबाट मैले तिम्रो आकाशको घामलाई धेरै दिन हेरेछु कि, मेरो आँगनको अँध्यारो कुनाबाट टोलाउँदै मैले तिम्रो धुरीमाथि पोखिएको जुनलाई कैयौँ रात सम्झिएँ कि। काइँला जम्मै ती जुन घाम त सपनामा मेरै मलामी भएर पो आए। विपनामा टाढा एक्लासमा एकोहोरो बोलाइरहेछ मलाई ईश्वरले, ईश्वर बल्लभ पनि। काइँला विपनामा टाढा एक्लासबाट एकोहोरो बोलाइरहेछ मलाई ईश्वरले, जहाँ केवल मैले नचिनेका शून्यहरू मात्र छन्, जहाँ केवल मैले नचिनेका शून्यहरू छन् र त्यहाँसम्म पुग्न छिटो छिटो घचेड्दैछ मलाई आफ्नै पाइतालाले। फेरि डाको छोडी रुँदै पाउ समात्दा बाटोहरूले कहीँ नजानु भनी हात जोड्दैछन् मलाई घुम्तीहरूले। तर म त जानै पर्छ नि काइँला, बरु सम्झाइदेऊ, बरु तिमीले सम्झाइदेऊ मलाई गहिरो माया गर्नेहरू जम्मैलाई, मलाई अनन्त याद गर्नेहरू सबैलाई, र उनीहरूका मन सम्हालिएपछि, उनीहरूको रुझेको आँखा उभिएपछि अथवा कहिले याद नआउने गरी उनीहरूले मलाई बिर्सिएपछि तिमी पनि आउनु, आउनु, तिमी पनि मैले टेक्दै गएको बाटो भएर आउनु, टाढा कतै धेरै टाढा, कहाँ हो कहाँ, जहाँ पर्खिरहेको हुनेछ तिमीलाई, तिमीले मात्र चिन्ने मेरो छायाले। धन्यवाद। म पुनः आभार व्यक्त गर्न चाहन्छु सर्वनामप्रति। मैले अघि पनि भने धेरै मञ्चहरूमा कविता वाचनहरू गरिए पनि एउटा काव्यको मन्दिरमा यति विशिष्ट मञ्चमा कविता यसरी वाचन गर्न पाउनु भनेको हाम्रो लागि, कविहरूको लागि अत्यन्तै ठुलो एउटा गौरवको कुरा हो। अब यहाँ धेरै दाजुहरू विष्णु देखिँदैन, मलाई माफ गर्नुहोला र सर्वनामप्रति पुनः आभार र रविनजीलाई पनि बधाई दिँदै म यो मञ्च खाली गर्न चाहन्छु। धन्यवाद।